Back to my YouTube vlog. हजुरहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब भ्लगमा। सो I hope अनि कतिका दिनपछि, कति ग्यापपछि आज म आएकी छु हजुरहरूको सामु। अनि हजुरहरू गाइज यो देखिराख्नु होला, यो तप तप पसिना चुहिरहेको छ, कति गर्मी हो। हजुरहरू कता कतादेखि हुनुहुन्छ, हजुरकोतिर कति गर्मी बढेछ, हाम्रोतिर त देख्न सक्नुहुन्छ। यो अहिले मैले कति 10:30 बजीदेखि भ्लग स्टार्ट गरेकी छु। सो आज यसो गरौँ भन्ने यस्तो मन लाग्यो है, भित्रै मनबाट जागेर। अनि जस्तो भए पनि अब लाइक भ्यू नआए पनि केही हुन नसके पनि त्यही पनि मेमोरी हुन्छ, केही पलहरू केही कुराहरू भनेर मैले भिडियो स्टार्ट गर्न मन लागेको गरिरहेकी छु। सो हजुरहरू सबै मन पराइदिनु होला भन्ने आशा छ गाइजहरू। अनि यस्तो इग्नोर my mirror भन्ने क्या, अझ मिरर र मोबाइल भनिदिने क्या अझ। केही छैन, ठिक छ, आफूसँग जे छ त्यहीमा खुसी हुन पर्यो, खुसी हुन पर्यो, सन्तुष्टि हुन पर्यो भन्ने है। अझ के ज्ञान दिइरहेछु मैले यहाँ अरूलाई भन्ने क्या अझ। ल अनि सो हजुरहरू खाना खाइसक्नुभयो होला सायद यति बेलासम्म। कति त केटाकेटीलाई छोराछोरीलाई स्कुल पठाएर अनि आफ्नो कामदाम गरिराख्नु भयो होला। म चाहिँ आज नानीलाई स्कुल पठाएको छैन, किनभने उसलाई हिजोदेखि नै, हिजो बिहानसम्म त ठिकै थियो, केही भएन। अब यस्तो गर्मी बढेछ नि त, बढेछ, खाएको खाइ गर्न खोज्छन् बच्चा चाहिँ, जे देख्यो त्यही आहा गरी। अनि त्यही हो, बच्चाहरूलाई डाइजेस्ट गर्न अलिक गाह्रो हुन्छ नि त, त्यही खानाहरू डाइजेस्ट नभएको। अनि स्कुलमा पेट दुख्यो भन्दै थियो अरे। अनि टिचरले क्वेसन सोद्धा पेट दुख्यो टिचर, मलाई आउनु त आउँछ भनेको थियो अरे। अनि त्यही भएर म बचेँ मम्मा, अनि बचेँ भन्नाले कण्ठ त पारेर गएको, अनि मैले भनिनँ भनेर भन्थ्यो, बताएको थिएन। पछि अनि राति अनि खेल्दा खेल्दै एकछिन पारी नानुसँग खेल्दाखेरि नै बमिट गऱ्यो। त्यसपछि बल्ल ए अँ साँच्चै रहेछ भनेर सोचेँ। अनि सो त्यसपछि लाएर त्यही कारणले मैले नानुलाई नपठाएको। आज अब बमिट गरेपछि त अलिक विकनेस फिल हुन्छ नि त। अनि त्यसपछि अनि टाउको अलि भारी भारी अनि आफूलाई हुन्छ नि त, हजुरहरू पनि आफूलाई अब फिल गर्न सक्नुहुन्छ नि बमिट गरेको बेला कस्तो हुन्छ हाम्रो शरीर, अनि थकान महसुस हलुको ऊ कति गाह्रो हुन्छ। त्यही भएर अनि आज रेस्ट गरोस्, आज फ्राइडे पनि रहेको छ त्यसैले। अनि अहिले पारी टिभी हेर्न जान्छु भनेर एकछिन फ्रेस हुन लाग्यो भनेर पठाएको छु। सो अब म यहाँ लुगा सुगा कोठा मिलाउने सरसफाइ गर्ने तयार गर्न लाग्छु। अनि लुगा कति धुनु, पानी आएर अस्ति लुगा धोएको मिलाएँ, त्यत्तिकै थन्काएको थिएँ। आज पनि उता अनि लुगा हिजो धोएको, अब फेरि आज पनि फेरि धोछु, माथि छ काम यस्तै छ, गर्मी यस्तै छ, के गर्ने होला है। सो गाइज अनि अब भ्लग स्टार्ट गर्न पाउँदाखेरि, भ्लग स्टार्ट गरेर हजुरहरूको सामु अनि ल्याउन पाउँदाखेरि खुसी पनि छु आज म। अनि त्यसपछि अलि अलि स्याड भन्नु कि इमोसनल भन्नु के भन्नु त्यो पनि भएछ। कस्तो के भनौँ अब, के भने वर्णन गरौँ, केहरू बुझाऊँ है मैले हजुरहरूलाई। अनि त्यसपछि कस्तो के केही कुराको यस्तो भएछ, बिचरा आफूले आफूलाई बिचरा आयो बाबे त्यस्तो भएछ। अलि इमोसनल मुमेन्ट पनि छ। अनि कहिले कहिले दिन आएपछि समय मतलब त्यो कुरा मतलब राम्रै हो, त्यस्तो नराम्रो। अनि मलाई पिर धेरै नै के मतलब हुन्छ नि, कहिलेकाहीँ दुःख भएर अरूको कुराले गर्दाखेरि ऊ हुँदाखेरि टेन्सन लिएर पिर देखाएको बेलामा हुन्छ नि, मैले त्यो चाहिँ होइन। अनि राम्रो कुरा हो, राम्रै कुरा भए पनि तर अनि कस्तो के पछि अनि फाइनलमा पनि, फाइनल लास्टमा पनि म भन्ने छु हजुरहरूलाई, देखाउँछु अहिले नै अर्को कुनै भिडियोमा फेरि कहिले बनायो भने। अनि त्यसपछि कति छिटो दिन गइगयो कि, दिन जान धेरै दिन समय जान धेरै टाइमै नलाग्ने के, अस्ति भर्खरै जस्तो लाग्थ्यो भने चाहिँ आज भइगयो है। अब म ऊ भएको चाहिँ अब उहाँहरूसँग भेटेको, साथ गरेको अनि 9 वर्ष भयो, 9-10 वर्ष हुन लाग्यो होला सायद। अनि।
गएको।
थाहै अत्तो पत्तै नहुने के। सरी, यस्तो पनि हुन्छ। आया पछि।
उहाँहरूलाई पनि त्यत्रो यहाँ त्यत्रो वर्ष बसेको, केटाकेटी हुर्केको यहीँ, अनि त्यत्रो दुःख गर्नुभएको कति वर्ष, 12-13 वर्ष। अनि उहाँ त पछि आउनुभएको, उहाँले पछि म खुलाउने छु नामसाम, अनि अहिले चाहिँ उ नगरौँ। तर त्यही पनि के एउटा पिरी के छुट्टिन पर्दाखेरि कस्तो के साह्रै नै गाह्रो हुने के। आज मैले अझ थाहा छ, आज सपनामा अझ के देखेको थिएँ मैले, हाम्रो माला पनि देखेको थिएँ कि मैले घरपट्टि मालाई बिहानदेखि त्यही नै दिमागमा खेलिरहेको थियो है। अनि देख्नु त राम्रो है, बितेको मान्छेलाई देख्नु राम्रो भन्छन्। अनि सरी, अनि कहिले कस्तो देखिनुहुन्थ्यो क्या, धेरै भयो नदेखेको। आज त कति मजाले होइन हाम्रो साथमै हुनुहुन्छ जस्तो। अनि आएपछि नबोल्ने देखेपछि आज चाहिँ देखेको सपनामा चाहिँ राति, आज हिजो राति भन्ने कि सरी आज राति भन्ने बोल्नुभएको। अनि आफूलाई फेरि के हुने होइन, उहाँ मान्छे त हुनुहुन्न नि त है हाम्रो बिचमा त, अनि भन्ने थाहा छ सपनामा पनि। तर नजिक देख्दा अलिकति डर पनि लाग्ने, ए हाम्रो फेरि फर्किनु भयो कि आउनु भन्ने माया पनि छुट्टै। अनि बोल्नुभएको के हो के हो दिनुभएको अरे के के हुन् के हुन् दिनुभएको अरे, आउनुभएको बोलेको, हामी कता हिँडेको देखेको खै के हुन्छ है त्यो त थाहा भएन त्यही कुराको। अनि खुसी पनि लाग्थ्यो सपनामा देखेँ भनेर अलि, अनि माया लाग्ने, अनि त्यसपछि सम्झना आउने त्यस्तै भएको थियो। त्यहीमा फेरि अर्को फेरि अब यहाँ माया गर्ने मान्छे प्राय म धेरै घुलमिल हुने, अनि धेरै नै धेरै धेरै नै के भित्रै मनैबाट नै हुने मान्छेहरू प्राय छुटेकै हुन्छन् के मसँग। कोही कता कोही टाढै गइहाल्छन् भने कोही फेरि आफूसँगै हुन्नन् है, भगवान्सँग भगवान्को प्यारो हुन गइहाल्छन्। अनि मलाई माया गर्ने, मलाई बुझ्ने त्यस्तो मान्छे है। अनि अब चाहिँ एक्लै हुन्छु होला भन्ने मलाई फिल भइरहेछ है आजदेखि झन्। हजुरहरू भन्नुहुन्छ होला यहीको लागि होला भिडियो गराएको भन्नुहुन्छ होला, तर मैले यहीको लागि होइन, कस्तो के त्यत्तिकै पछि हेर्दाखेरि मेमोरी हुन्छ, यति वर्ष यति वर्ष कटिहाल्छ, त्यही बेलामा ए यतिखेर है यो कुरा निस्केको, अनि यस्तो यस्तो भनेर हजुरहरू बुझ्न सक्नुहुन्छ। म खासै बुझाउन सक्दिनँ म धेरै त्यस्तो। अनि उ गर्नु भने हेर्नु न गर्मी यस्तो छ अहिले त पुरै बादल लाग्ला जस्तो भएछ। अनि त्यही हो, आज म दिउँसो के के गर्छु हजुरहरूलाई भन्ने छु, देखाउने छु ल। टेन्सन पनि लागिरहेछ, हल्का फुल्का पिर पनि लागिरहेछ। यस्तै रहेछ जिन्दगी, सधैँ एकै नासे नहुने, सधैँ एउटै मान्छेसँग नहुने, आफ्नो भित्रै आफ्नो आफूसँग घुलमिल हुने, आफूलाई माया गर्ने मान्छेसँग सधैँ बसिरहन नसक्ने, मतलब भइ नजिकै भइराख्न नमिल्ने रहेछ है गाइज। धेरै इमोसनल। अब कति दिनसम्म पो यस्तै छ, यस्तै चलिरहेछ मेरो जिन्दगी। धेरै पछि ल्याएँ है मैले यो भिडियो, केही छैन। ल अब म पछि के के गर्छु देखाउँछु ल। अहिले म हल्का यसो मिलाउँछु अनि म आउँछु। अघि भरि गर्मी भएर पसिना आएर होइन, अहिले फेरि पसिना के गरी ल्याऊँ भन्ने भइरहेछ मलाई मेरो फेसमा, किनकि गाइज यहाँ पसिना आएपछि पुरा ग्लो भएर आउँछ फेस है। अहिले होइन पसिना गइगयो, पङ्खा पनि चलाएको छैन। सो ल पङ्खा चलाउनु तर्फ लाएँ। अब म मेरो रुमको कन्डिसन अलि यस्तो छ, अब मैले यो मिलाउन पर्ने हुन्छ मेरो काम। र लुगा त्यहाँ थुप्रेको छ, धोएको लुगा, बाउको लुगा बाउमा, अनि छोरीको लुगा छोरीकोमा, मेरो लुगा मेरोमा राख्न पर्ने छ। म हजुरहरूलाई यो यस्तो छ भने चाहिँ अब अहिले बिफोर र आफ्टर ल म अब यो चुटक चुटक गरेर फेरि भिडियोमा आउनेछु, म देखाउँछु ल कस्तो भयो। सफा भएपछि मेरो रुम पनि अलि हेर्ने लायकको हुन्छ के, म हेर्ने लायकको गराएर देखाउँछु भनेको हजुरलाई है त। ल स्टे ट्युन। सो साथीहरू, मैले भनेको थिएँ मैले आफ्नो कोठाहरू सरसफाइ गर्छु, लुगासुगा मिलाउँछु, ओछ्यानहरू उठाउँछु र अनि म भिडियोमा आउँछु भनेको थिएँ। र म एकछिन है ल मैले यहाँ सबै मेन मिलाप सबै गरिसकेको छु, यहाँ सफा गरेको छु ल। अनि त्यसपछि त्यो छ नानुको लुगा, अनि हल्का फुल्का आफूलाई पनि रेडी त गर्न पर्यो, राम्रै हुन त पर्यो, खालि देखि कि अलि भन्ने कि अझ। ल धेरै त होइन, कहीँ जाने काम छैन, त्यसै घरै लुगासुगा मिलाएँ। एकछिन म त सुतेर पनि उठेको 2:30 बजिसकेछ, नत्र त यत्रो टाइम त लाग्दैन मलाई सरसफाइ गर्न। म सुतेर उठेर भर्खरै मिलाएर अनि आएको। ल अब है त म के के गर्छु। बिहान भनेको थिएँ यति गर्मी छ, यति पसिना छ भनेको थिएँ नि मैले, अहिले देख्न सक्नुहुन्छ पुरा बादल आएर हावा चलिरहेको छ, बा हावा हुरी आउने हो कि। त्यस साथसाथै मैले हावा खाँदै अनि यहाँ मैले नङ काट्न लाग्छु, मेरो नङ हेर्नु ल। ल मैले नङ कति भएको नमिलाएको, नकाटेको, ल म यसलाई मिलाउँछु र यसमा नेल पोलिस लाउनु मन लाग्छ। आज मलाई जाँगर चलेछ, अहिले म देखाउँछु है कस्तो हुन्छ है। गाइज मैले एकदम ठुलो काम गरेकी छु, मेरो यो सबैभन्दा ठुलो काम हो, किनकि मैले एक महिनाबाट मैले नङ काटेर नङ पालिस लाउँछु भनेर सोचेकी थिएँ, गर्दै नगर्ने अल्छी मानेर ल मेरो नङ यस्तो भएको छ र हातको पनि यस्तो भएको छ। आज म धेरै अल्छी भएकी छु, पहिला हात खुट्टा मात्र सबारेर राम्रो चेराचिट्टी परेर हो कि के भन्छन् बसेर बस्थेँ। अहिले चाहिँ ल यो चाहिँ नानुको लुगा हो, लिएर जानेवाला छु। क्रिस्टिना अझै आएको छैनन् टिभी हेरेर, भाइ आएर भाइसँग भुलेको हुनाले के गर्नु, आफूलाई पनि टाइम दिन त पर्यो गाइज, राम्री हुन पर्यो, अलिकति चिरिच्याट्ट पनि हुन पर्यो हो कि नै। सो मैले चाहिँ अरू अरू त सफा गरिहालिन्छ, घर यहाँ घरहरू त बिहान उठेर सरसफाइ गरिहालिन्छ, बराल कुरा गर्ने, पोछा लाउने माथि। तर मलाई चाहिँ आफू बस्ने कोठा हुन्छ नि, कोठा पनि झन् सफा गर्नुपर्ने नि, कोठै सफा गर्नु मलाई जुन बेला जुन जहिले सफा गरे पनि हुन्छ भन्ने हुन्छ। त्यही भएर पछि हुन्छ, कहिलेखेरि कहिले कुन बेला गर्छु कुन बेला गर्छु थाहै हुन्न। यस्तै गरेर अब म के गर्छु ल, अब एकछिन फ्रेस हुन तल झर्छु, घाम पनि अलिक गर्छ, मधुरो बन्दुरो लाग्छ, शीतलै छ। अब एकछिन तल झर्छु, पारी जान्छु कि नानु अनि बाबु आएन के गरेछन् हेर्छु। हस् साथीहरू, फेरि यस्तो घाम चर्को होइन हो, के गरेछ यो बादलले, के गर्न खोजेको यो मौसमले। हेर्नु मेरो फुलहरू यस्तो भएको छन् बिचरा, घामले बिहान पानी हालेको घामले सुकिहाल्छन्, अनि साँझ हाल्दा यस्तो राम्रो हुन्छ। अनि ऊ त्यहाँ फर्सी फलेको देख्न सक्नुहुन्छ हजुरहरू। ऊ आहा फर्सी खाने आउनु ल, म पठाइदिन्छु ल। यस्तो चर्को छ भर्खरै, अब घाम गयो भनेको त यस्तो चर्को घाम लाग्छ। छ्या, यो घाम चर्केको बापरे बाप। हेरे अब यहाँ केटाकेटीहरू ए यिनीहरू त लुगा चेन्ज गर्दै मेरी डल्लु हेर हेर नबोलेको तिमी, मैले भिडियो गराएको नि,
टिभीमा।
हाई भनिदेऊ मेरी शीतल भन्ने खै।
हाई
हजुर
हुन्छ नि।
स्कुलबाट आयो हो।
त्यसो म खेलिदिन्छु के, म खेलिदिन्छु के।
आहा गाइस, काफल काफल खाने काफल। लौ काफल काफल लौ, तिमीलाई मनपर्छ त खाऊ खाऊ।
Don't worry, वो देखो मेरी रेड मर्सिडीज।
अनुश्री अर्याल स्कुल पढ्ने आइसक्नु भएको छ। म मेरो नानुको कपाल कोरिदिँदैछु। ऊ त्यहाँ योगाको एक्सर्साइज गर्दै हुनुहुन्छ आन्टी। बुढीले देखाउँदै बुढा हेर्दै। अँ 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 ओहो ए घट्नु भयो घट्नु भयो। ऊ यहाँ केटाकेटी खेल्दैछन्। हाम्रो यो जमानाको सानोमा खेलेको। हाँ म मर्निङ एक्जाम तारा नानी आछ आछ आछ। अझ अझ हेर। आया
गाइजहरू हेर्न सक्नुहुन्छ, यहाँ खेलिरहनु भएको छ।
यो हाम्रो सानोको गेम हो गाइस।
अब मलाई पनि यो खेल्न मन लागेको हुन्छ, त्यही भएर म खेलिरहेको छु।
देखाऊ है मलाई, देखाऊ देखाऊ।
देखेछ देखेछ।
बचपनको खेल हो यो गेम। फेरि ताजा गर्न पाइने। दिदीको हातको चिया अब थाहा छैन अब कहिले खान पाइने हो। अहिले चाहिँ अब यो अब यस्तरी कहिले पो सुत्ने हो डल्लुसँग, डल्लुलाई लिएर यस्तै छ। अब भिडियो मेमोरी होला भनेर मैले कैद गरेको। अब कति पछि पो। सो गाइज, यतिखेरसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अब म भिडियो इन्ड गर्न चाहन्छु, फेरि पनि भिडियो ल्याउने छु। आज यसरी नै गयो दिन, इमोसनल भएर अलिकता खुसी अलिकता दुखी पनि। र फेरि पनि आउनेछु म हजुरलाई यस्तै ब्लग लिएर। भिडियो हेर्नु होला, मन पराइदिनु होला। बाई।